अब मलाई वृद्ध आश्रम लगेर छोडिदे ठूले।
त्यसो हो भने नि म त्यही गीताकै घरमा गएर यसरी चक्कल आउँछु म त्यसलाई नगई।
कति सपनाहरू पुरा भए, कति बाटोमै हराए, तर एउटा कुरा भने कहिले हराएन।
बिचरा ठूलेको बाउ छोरालाई पाउ कस्तै भएछ नि।
छोरी, होइन तँलाई आज के भयो? अनुहार पनि मलिन देख्छु।
जिन्दगीमा पहिलोचोटि म माथि चोरीको आरोप लाग्यो।
होइन, के भन्छ यो? चोरीको आरोप लाग्यो रे? तँलाई कसले चोर भन्यो फेरि?
शान्तिको आमा छोरीले। ती शान्ति काकीको आधा तोलाको तिलहरी हराए रे, अनि गाउँभरि चाहिँ मैले नै चोरेको हो भन्ने हल्ला फिजाएका छन्।
हेर छोरी, तेरो गल्ती नै छैन भने त डराउनु पर्दैन, बुझिस्? म छु। अनि त त्यो शान्तिको घरमा चाहिँ कहिले गएको थिइस् र?
म तिनीहरूको घर नगएको महिनौ भइसक्यो। म निर्दोष छु बुवा। किन म माथि यस्तो आरोप लगाउँछन् बुवा? गल्तीमा औँला उठाउनु स्वाभाविक कुरा हो, तर निर्दोषीलाई दोष लगाउँदा साह्रै मन दुख्दो रहेछ।
नरो गीता, गल्ती गरेको मान्छे पो डराउने हो। अब तेरो गल्ती नै छैन भने ढिलो चाँडो त सत्य तथ्य के हो थाहा भइहाल्छ नि।
तर मलाई आजै थाहा पाउनु।
छोरी, होइन त फेरि कहाँ जान लागिस्?
बुवा, मैले यो कुरा सहन सकिनँ। अब म त्यो ममता दिदीको घरमा गएर दुधको दुध पानीको पानी छुट्याएर आउँछु।
हेत्तेरी, गइहाल्यो। अब के पो हुने हो? होइन, त्यो ममताको आमा छोरीले मेरो छोरीले किन चोर दोष लाग्यो होला? तिनीहरूले त हामीलाई बाँच्नै नदिने भए।
ममता दिदी, ममता दिदी, ममता दिदी, होइन के भयो होला? शान्ति काकी, शान्ति काकी, के भएको होला? ममता दिदी, ममता दिदी, दिदी, ममता दिदी, लौ न, के भएको होला? ममता दिदी, काकी,
के भयो गीता? के गरेको तिमीले यस्तो?
खोइ काकी, म आइपुग्दा त ममता दिदी यसरी लडिराख्नु भएको थियो।
ममता, ए ममता, के भयो? ममता उठ्न, ममता, ए ममता, ए ममता उठ्न, के भयो तँलाई?
ममता दिदी,
लौ न मेरो छोरीलाई के भयो? ए ममता उठ्न भनेको,
ममता दिदी, ममता दिदी,
लौ न मेरो छोरीलाई के भयो? लौ न ए गाउँले हो, मेरो छोरीलाई के भयो? आउनु न, लौ न। ए गाउँले हो, लौ न, आउनु न, मेरो छोरीलाई के भयो, के भयो? लौ न।
के भयो? के भयो? के भयो?
के भयो? के भयो तिमीलाई?
के भयो?
के भयो यस्तो?
के भयो? के भयो? यस्तो के भयो?
शान्ति काकी, ममता दिदीलाई के भयो?
खोइ के भएको, के भएको? म बारीमा तरकारी टिप्न गएको थिएँ, आउँदाखेरि यसरी ढलिरहेको रहेछ। गीतालाई सोध्छु, मलाई थाहा छैन, म आउँदा नि ढलिरहेको रहेछ भन्छ। ममतालाई सोधौँ, आफै बेहोस हेर्नु न के भएको होला, लौ न के गर्ने होला बाबु, लौ न।
त्यसो भए त काकी यही गीताकै षड्यन्त्र हुन सक्छ यो।
हेलो,
ठुल दाइ, तपाईँ छिट्टो ममताको घरमा आउनु न, ममता दिदी लडिराख्नु भएको छ, छिटो आउनु है।
ए ल ल भाइ, म आइहालेँ ल।
मलाई त यो सबै गीताकै काम हो जस्तो लाग्छ।
हेर्नुहोस्, आरोपमाथि आरोप नलगाउनुहोस्। तपाईँहरूले मलाई सुनचोरी भनेर गाउँभरि हल्ला फिजिएको छ। हो, त्यही कुरा गर्न आएकी थिएँ म यहाँ। तर म आउँदा ममता दिदी लडिराख्नु भएको थियो, अनि मलाई के थाहा?
लौ न के गर्ने होला, उठ्दै उठ्दिनँ। लौ न के गर्ने होला त अब, कस्तो आपत पऱ्यो भगवान्, के गर्ने होला त? अस्पताल लाने हो कि के गर्ने हो? लौ न बाबु,
पर्खनुहोस् काकी, अस्पताल लानुभन्दा पहिला पनि प्रहरी बोलाउनु पर्छ।
सुन चोरेको पनि पक्कै यही गीता हुनुपर्छ। त्यही कुरो लुकाउनको लागि ममता दिदीलाई यस्तो गरेको हुनसक्छ।
यो गीताले यस्तो घटियाको काम गर्छन् भनेर मैले सोचेको पनि थिएन।
लौ न यसरी गलपति गरेर बसिराख्यो भने त यसलाई जे पनि हुन सक्छ नि, जति सक्दो छिटो अस्पताल लिएर जाउँ न भनेको क्या, के गर्ने होला यस्तरी?
ममता, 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 यो के भयो ममतालाई?
हेर न बाबु, म तरकारी लिने भनेर बारीमा गएको थिएँ, आउँदाखेरि त ममता ढलिराखेर चाहिँ गीता पनि यहीँ रहेछ। उसलाई सोधेको, खोइ म आउँदा ढलिरहेको रहेछ, मलाई के पनि थाहा छैन मान्छे। अब ममतालाई सोधौँ, ममता बेहोसको बेहोस चलाउनु बाबु, के गर्ने होला अब?
ठुल दाइ, यो सब तपाईँको बहिनीको कारणले भएको हो।
अरू के हेर्नु ठुले दाई, तपाईँ र ममता दिदीको प्रेम सम्बन्ध देख्न नसकेर गीताले यस्तो गरेको हुनुपर्छ।
गीता, यो सब के हो?
दाई, मलाई के पनि थाहा छैन। म आउँदाखेरि ममता दिदी ढलिराख्नु भएको थियो।
ममता, ममता, ममता। काकी, के बोक्ने कुरा ल्याउनुहोस् त। ममताले यसरी राख्यो भने ज्यान पनि जान सक्छ। यसलाई अस्पताल लिएर जानु पर्यो। ममता, ममता। काकी, ममताले त आँखा खोल्यो त।
हो बाबु, आँखा खोली खोली ममताले उठाउँ त, सबैजना उठाउँ।
ममता, ममता,
खोइ त नानी, नानी ममता के भयो तँलाई, के भयो?
के भएको ममता तिमीलाई? यो सब कसले गर्दा भएको?
म त तिर्खा लागेर पानी खाएको, त्यत्तिकै के भयो के भयो मलाई केही थाहा छैन।
परशुराम, मैले तिम्रो काम फत्ते गरेँ, अब तिमीले मेरो हिसाब गर।
भक्न किन आत्तिएको यसरी? पहिला यो कागज हेर्न त दियो मलाई, काम पुरा भयो कि भएन, के छ? बल्ल मेरो सपना पुरा भयो। सुषमा, तिमीलाई धेरै धेरै धन्यवाद। आज तिमीले कसैले गर्न नसकेको काम तिमीले पुरा गरेको छौ। अब काम गरेपछि त हिसाब किताब हुनै पर्यो, के कसो भन्छन्? ल तिम्रो क्युआर ल्याऊ, म तिमीलाई अहिले भर्खर 2 लाख हालिदिन्छु। ल 2 लाख हालिदिएको छु,
ए मेरो साथी परशुराम, यो खुसियाली त मनाउनै पर्यो नि। सुषमालाई पनि त्यत्तिकै पठाउने कुरा त भएन।
चिन्ता नगर्नु भीमसेन। आज मेरो यत्रो ठुलो काम बनेको छ। मेरो काम भएको उपलक्ष्यमा तिमीहरू दुईजना जे भन्छौ त्यही गर्छु म।
त्यसो भए आज हामी नगरकोट गएर रमाइलो गरौँ, होल नाइट उतै बसौँ।
नाइ, आज मलाई फुर्सद छैन, अर्कोचोटि जाउँला।
ठिक छ सुषमा, तिमीलाई नगरकोट जान आज फुर्सद छैन भने आज यतै रमाइलो गरौँ न, रक्सी सक्सी खाउँ, कि कसो भीमसेन? जाऊ रक्सी अर्डर गरेर आऊ।
साथी, कुन मगाउने, लोकल?
लोकल चाहिँ तेरो बाउले खान्छ। पर्सनालिटी हेर न कस्तो ठाउँमा आएको छौँ हामी। जाऊ रेड लेभल मगाऊ।
मलाई हतार छ, म केही पनि खाँदिनँ, एउटा मात्रै बियर मगाइदिए पुग्छ।
ल ठिक छ, सुषमाको लागि एउटा बियर, हाम्रो लागि रेड लेभल। जाऊ भन त्यहाँ।
छोड त सुषमा।
कता हिँडिस् निमा?
कता हिँड्नु, त्यही ममता दिदी घरमा गएर आए कि।
ममताको घर रे? किन?
किन हुनु नि, तँलाई थाहा छैन ममता बेहोस भएर लडेकी रहेछिन्, त्यही भएर नि।
ममता बेहोस भयो कि रे? के भएर?
खै के भएर हो त्यो त थाहा भएन, तर सबैजनाले त्यही गीताले गरेको हो भन्छन्। मलाई पनि त्यही गीताले जस्तो लाग्छ। गीता र ममता सँगै थियो रे। ममता बेहोस थिए भनेपछि अरू कसको काम होला र?
होइन, गीतालाई त्यत्रो रिस चाहिँ किन रहेछ ममतामाथि?
शान्ति दिदीको तिलारी हराएको रे, गाउँभरि त्यही गीताले चोरेको भनेर हल्ला चलेको छ, त्यही भएर होला नि।
भनेपछि ठुलै घटना भएछ त। अनि अहिले कस्तो छ नि ममता दिदीलाई?
अस्पताल लिएर जान लागेको, होसमा आइन्, अहिले अलिक ठिकै छ। ल कञ्चन, अहिलेलाई म जान्छु ल।
ल हुन्छ, म पनि गएँ। होइन, के हुन थाल्यो यो गाउँका केटीहरू? दिनदाडे अर्काको घरभित्र छिर्ने, सुन चोर्ने, पक्कै ठुलै केही षड्यन्त्र हुन आँटेको छ।
होइन है ठूले, तँलाई के भएको? त कुरै नबुझी गाउँलेहरूको लैलैमा लागेर आफ्नो बहिनीमाथि हात उठाउँदा लाज लागेन तँलाई?
मैले त एक थप्पड मात्र हानेको बुवा। यदि यसले सुन चोरेको र ममतालाई बिहोस पारेको कुरा साँचो हो रहेछ भने म छोड्दिनँ नि फेरि।
दाइ, मैले भने त हजुरलाई, मैले होइन भनेर। के तपाईँलाई आफ्नो बहिनीप्रति अलिकति पनि विश्वास लाग्दैन?
हेर बहिनी, म तँलाई धेरै माया गर्छु। तैँले यस्तो नराम्रो काम गर्दा मलाई रिस उठ्छ। यदि तैँले सुन चोरेर ल्याएको हो भने इमान्दारीको साथ फिर्ता दे।
भन्दैछ त उसले लिएको छैन भनेर, अनि कहाँबाट ल्याएर दियोस् त?
बहिनी, तँलाई सुरुमा सुन चोरेको भनेर कसले आरोप लगाएको भन् त?
त्यही सुषमाले नि।
त्यसो भए त्यो सुषमा अहिले कहाँ छे?
पर्खनुहोस् बुवा, म फोन गर्छु त्यसलाई। त्यसको हेपाइ प्रविधि धेरै भएको छ, त्यसले अब के गर्नुपर्छ मलाई थाहा छ।
मलाई थाहा छैन, तर तिमीलाई बेहोस बनाएको त्यही गीताले नै हुनुपर्छ।
खै दिदी, मैले त केही सोच्न सकिरहेकी छैन। आमाको सुन हरायो, पानी पिउँदा म आफै बेहोस भएँ।
ठुलेको फोन आयो, के काम पर्यो कुनि? हेलो।
हेलो, कहाँ हो सुषमा तिमी अहिले?
म यतै छु, किन र भन्नुहोस् न।
तिमीले मेरो बहिनी गीतालाई शान्ति काकीको सुन चोरेको भनेर गाउँभरि हल्ला पिसाउँदै हिँडेको छ अरे त। तिमीसँग के प्रमाण आधार भएर हल्ला गरे हो कि त्यतिकै हल्ला गरे हो?
प्रमाण त केही पनि छैन दाइ, तर मैले आफ्नै आँखाले देखेकी हुँ। गीता ममताको घरबाट बाहिर निस्केकी थिए।
अनि बिना आधारमा अरूलाई त्यतिकै चोर दोष लाउन पाइन्छ? के अब तिमीले मेरो बहिनी गीताको बेइज्जती फर्काइदिन सक्छौ?
अब आफ्नै आँखाले देखेपछि त्योभन्दा ठुलो प्रमाण खोज्न म कहाँ जाउँ?
हेर्नु सुषमा दिदी, नचाहिँदो नचाहिँदो कुरा नगर्नुहोस्। म ममता दिदी घर नगएको कति समय भइसक्यो, अनि तपाईँले चाहिँ कहाँबाट देख्नुभयो म ढोकाबाट निस्केको?
नचाहिने हो कि चाहिने हो, विश्वास गरे गर, नगरे नगर, मैले चाहिँ आफ्नै आँखाले निस्केको देखेको हुँ।
हेर सुषमा, यसरी तैँले अरूको मान सम्मान इज्जतमा आँच आउने खालको काम गरेकी छेस्। यदि भोलि प्रमाणित भएर मेरी बहिनीको गल्ती छैन रहेछ भने तँलाई म जिउँदो छोड्दिनँ।
दिदी, के भने त ठुलोले?
के भन्नु नि, जो चोर उसैको ठुलो स्वर भने जस्तो। हेर त कति ठिक्क पार्न सकेका चोरका सन्तानहरू। मलाई त लाग्छ पक्कै पनि त्यसैले हो। मैले माथिको बाटोबाट देखेकै हुँ तिम्रो घरबाट निस्केको। तिमीहरू घरमा कोही पनि थिएनौ।
खै दिदी, अब बिना प्रमाण कसैलाई दोष लगाउने कुरा पनि आएन। प्रमाण बेगरै यो चोर हो भनेर भन्न पनि भएन। अब नदेखेको चोर देउता समान भन्छ। अब फेरि यो चाहिँ चोर हो भनेर कसैको निधारमा लेखेको पनि हुँदैन। के आधारले भन्नु र दिदी? तपाईँको कुरा सुन्दा तपाईँकै कुरा सही हो जस्तो लाग्छ, अनि उहाँहरूको कुरा सुन्दा उहाँहरूको कुरा ठिकै हो जस्तो लाग्छ। अब नहराउनु पर्ने हाम्रो सामान हराएर नोक्सान भइहाल्यो दिदी।
अनि ममता, त्यो गीताले तिमीलाई के खुवाएर चाहिँ बेहोस बनाएकी रहेछ? तिमीलाई मार्न पो आँटेकी हो कि?
खै दिदी, मैले त कोही मान्छे पनि देखिनँ। तिर्खा लागेर पानी खाँदै थिएँ, पानी खाँदा खाँदै के भयो भयो, मलाई त केही थाहा भएन।
हो हो, त्यसैको काम हो, यसमा त दुई मतै छैन नि। ल ममता बहिनी, अहिले म लाग्छु है।
अँ दिदी। ला, दिदीले त फोनै छोडेर जानुभएछ। दिदी, सुषमा दिदी। हेलो।
हजुर बहिनी, म डाँडा गाउँको सुन पसले बोलेको। यहाँ हजुरले यो तिलहरी बेच्न राख्नु भएको थियो नि, त्यो मैले हिसाब किताब गरेर राखिदिएको छु। कहिले आउनुहुन्छ लिन? तपाईँको यो आधी तोला रहेछ, बिल लिएर आउनु भने अलिक राम्रै रकम पाइन्छ, नत्र भने अलिक कम पाइन्छ हो।
ए हुन्छ हुन्छ, म छिट्टै आउँछु लिनलाई।
ए हस्, हुन्छ हुन्छ।
ए कुरो यस्तो पो रहेछ।
ममता बहिनी, मैले त फोन यहीँ छोडेर गएछु।
ए त्यही त दिदी, फोन यहीँ छोडेर जानुभएछ हजुरले। अब मैले त कतिपटक बोलाएँ, हजुरले सुन्दै सुन्नु भएन। मैले फोन हजुरकै घरसम्म पुर्याइदिउँ कि भनेर जान लागेकी थिएँ, हजुर आफै आउनुभएछ। ए लिनुहोस्।
कसैको फोन त आएन नि ममता?
छैन दिदी, छैन, कसैको फोन आएकै छैन, मोबाइलमा घन्टी नै बजेको छैन।
हस् त ममता बहिनी, म लागेँ है।
हुन्छ दिदी, अब तिमीलाई थाहा हुन्छ।
हेर त कञ्चन, सुन चोर्ने आई।
छोडिदिनेमा जे हुनु भइहाल्यो, हामीले आफ्नै आँखाले देखेको पनि त होइन नि।
ए गीता, त्यो चोरेको सुन बेचिस् कि अझै लुकाएर राखेकी छेस्? बरु हामी कसैलाई पनि भन्दैनौँ, त्यो बेचेर हामीलाई पनि पार्टी खुवाला।
मान्छेको गरिबी देखेर शङ्का गर्न क्या सजिलो छ है तिमीहरूलाई। तर मान्छे गरिबी हुनु र चोर हुनुमा फरक कुरा हो।
अब रोएर नाटक गर्नु पर्दैन, आँसु झार्दैमा चोर निर्दोष साबित हुन्छ र?
तिमीहरूलाई एक दिन म निर्दोष साबित भएर देखाउँछु। मेरो भाग्यले मलाई गरिब बनायो होला, तर मेरो बाले मलाई अरूको पसिनाको कमाइ र सम्पत्तिमा कहिले आँखा लगाउन सिकाउनु भएन। तर मेरो कुरा कसैले पत्याएको छैन। म एउटा कुरा साँच्ची राखेर भन्छु, मैले कसैको पनि सुन चोरेको छुइनँ।
सत्य रे, हामीले कसरी पत्याउने? जो चोर उसकै ठुलो चोर।
झुट त सबै मान्छे मिलेर पनि बोल्न सकिन्छ निमा, तर सत्य एक्लै भएर पनि बोल्न सकिन्छ। आज म एक्लो छु, त्यसैले तिमीहरूले मेरो कमजोरको फाइदा उठाएका हौ।
साँच्चै भन्न त गीता, तँलाई कसले फसाएको?
कसले फसायो, किन फसायो, त्यो त मलाई पनि थाहा छैन कञ्चन। तर एउटा कुरा थाहा छ, बदनाम हुन एक दिन पनि लाग्दैन, तर न्याय पाउन केही समय लाग्न सक्छ।
ठुला कुरा गर्दैमा चोर इमान्दार हुँदैन गीता। बरु अब तैँले जानान्जानमा एकचोटि चोरी गरेर गल्ती गरे भनेर आफ्नो गल्ती स्वीकार्नुपर्छ।
निमा, आज म तेरो नजरमा चोर हुन सक्छु, तर यो संसारमा समयभन्दा ठुलो न्यायाधीश कोही छैन। एक दिन यही पँधेरोमा तिमीहरूकै आँखाले सत्य कुरा देख्नेछ। त्यस दिन मेरो आँसुको हिसाब मसँग होइन, आफ्नै अन्तर मनसँग खोज्नेछौ तिमीहरूले।
खै कसलाई विश्वास गर्नु कसलाई नगर्नु।
गीता, मेरो पनि पानी भर्यो।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? निर्दोष हुँदा हुँदै पनि दोषी हुनु परेको छ। मेरो कुरा कसैले सुन्दैन। म दोषी होइन भनेर कति पटक भनौँ, कतिजनालाई भनौँ, कसरी भनौँ?
कम्ती रिस उठेको छ मलाई। अचम्म अचम्मका मान्छे हुँदो रहेछन् हौ यो संसारमा।
छोरी
राम्रैसँग
किन फतफताकी, के भयो?
तपाईँको तिल्लरी भेटिनु भयो नि आमा।
मेरो तिलरी भेटिने भो रे, कसरी, कहाँ रहेछ छोरी?
कहाँ हुनु नि आमा, सुषमा दिदीले चोरेकी रहेछिन्।
हेर त नानी, त्यो सुषमा कहाँसम्म के खराब रहेछ त।
आफैले तिलहरी चोरेर गीतालाई दोष लाग्यो बिचरा। फक्कटमा बिचरा त्यो गीताले ठुलेको हातको पिटाइ खाए। निर्दोष मान्छेलाई दोष लगाउँदा त्यो गीतालाई कति चित्त दुख्या होला त।
के गर्ने त आमा, अब ढिलै भए पनि सुषमा दिदीले चोरेकी रहेछिन् भन्ने कुरा थाहा भयो, यही नै ठुलो कुरा हो नि। तर यो कुरा चाहिँ तपाईँले तिलहरी हाम्रो हातमा नपरुन्जेलसम्म कसैलाई पनि नभन्नु नि फेरि।
हुन्छ हुन्छ, तर सुषमाले नै चोरेकी रहेछ भनेर चाहिँ कसरी थाहा भयो छोरी?
अघि मसँग गफ गर्न आएकी थिइन्, अरूको कुरा काट्दा काट्दै आफ्नो फोन यहीँ छोडेर गइन्। अनि त्यसपछि सुषमा दिदीको फोनमा डाँडाको सुन पसलेले फोन गरेको थियो, के रहेछ भनेर मैले पनि उठाएँ। फोन उठाउने बित्तिकै त दिदी तपाईँले तिलहरी छोडेर जानुभएको थियो नि, त्यो तिलहरीको बिल छ भने लिएर आउनुहोस् है भनेर पो भन्यो आमा।
हेर नानी, आज म त्यो सुषमाको जगल त यसरी यसरी केलाउँछु म, मलाई थाहा छ।
आमा पर्खनुहोस् न, अब यस्तो बेलामा तातो रिस गरेर आवेशमा आएर फाइदा छैन। अब त्यसलाई के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग सोच विचार गरेर मात्र गर्नुपर्छ। अब ती सुषमा दिदी त प्रमाण खोज्ने मान्छे हुन्, भोलि तिमीहरूसँग के प्रमाण छ भनेर भनिन् भने। त्यसैले आमा नआत्तिनुहोस्, सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्छ। आमा तपाईँसँग त्यो तिलहरीको बिल त छ नि है?
छ नि, किन नहुनु?
त्यसो भए सबभन्दा ठुलो प्रमाण त्यही बिल हो। अब केही समय पछाडि त्यो तिलहरी हाम्रो हातमा आउनेछ आमा। ठूले, आज तिम्रो अगाडि यसरी बस्न पनि लाज लागिरहेको छ, आफैदेखि आत्मग्लानी भइरहेको छ।
किन ममता, के भएर त्यस्तो?
मैले तिमीलाई गलत बुझेँ ठूले। कञ्चनसँगको तिम्रो सम्बन्धलाई लिएर मैले मनमा नराम्रा कुराहरू खेलाएँ। तिमीले कहिल्यै नदिएका पीडाहरू पनि मैले आफै मनमा कल्पना गरेर तिमीमाथि दोष लगाएँ। आज सम्झँदा आफैलाई घृणा लागिरहेको छ।
जहाँ गाढा माया हुन्छ त्यहाँ कहिलेकाहीँ शङ्काको बादलहरू मडारिनु स्वाभाविकै हो, तर त्यो बादलले आकाशलाई सधैँ ढाकेर राख्न सक्दैन।
मलाई माफ गर ठूले, विश्वास गर्नुपर्ने ठाउँमा मैले तिमीलाई शङ्का गरेर तिम्रो मन दुखाएँ।
माफी त त्यतिखेर माग्नुपर्छ ममता, जतिखेर गल्ती गरेको हुन्छ। म त तिम्रो आँखामा आँसु देख्ने बित्तिकै सबै कुरा बिर्सेको थिएँ। सम्बन्ध भनेको जित र हार होइन ममता, एकले अर्कालाई बुझ्ने यात्रा हो।
सायद तिमीमा जस्तो धैर्य गर्ने क्षमता ममा भइदिएको भए आज मैले गल्ती गर्ने नै थिइनँ ठूले।
गल्तीबाट सिक्यो भने त्यो हार होइन ममता। आज तिमीले सत्य स्वीकार गर्यौ, त्यही मेरो लागि लाग्छ। मलाई थाहा थियो ममता, तिमीले ढिलै भए पनि कुरा बुझ्यौ भनेर, तर ढिलै भए पनि कुरा बुझ्यौ, त्यसैमा खुसी छु म।
अनि ठूले, म त तिमीसँग अर्को एउटा कुरा गर्न पनि यहाँ आएकी हुँ।
अर्को कुरा भन्नाले के कुरा हो ममता, भन न।
कुनै कुनै कुरा आफूले नचाहँदा नचाहँदै पनि अरूको कारणले गर्दा चोट पुर्याउन पुगिँदो रहेछ। मेरो आमाको हराएको तिलहरी गीताले चोरेको हो भनेर गाउँभरि हल्ला भएको थियो। बिचरा गीताको कति धेरै चित्त दुखेको होला। तर आज आएर थाहा भयो ठूले, त्यो तिलहरी गीताले चोरेकी होइन रहेछ।
नमस्कार, म कलाकार राम तिमल्सिना। हरेक बुधबार 8 बजे मैना अफिसियल च्यानलबाट चाहिँ ठूले सिरियल आइरहेको छ। ठूले सिरियल कस्तो लाग्छ तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।